आजको मौसम चाहिँ अलि खराब खराब छ, पानी परेर आएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। यस्तो पानी परेको बेलामा चाहिँ अलि बिस्तारै हिँड्नुपर्छ, किनकि यो पानीमा चाहिँ एकदमै चिप्लिन्छ क्या गाडी होइन। झ्याम झ्याम पानी पर्दा बरु त्यस्तो टेन्सन हुँदैन होइन, दौडाउँदा पनि त्यस्तो टेन्सन हुँदैन। तर यस्तो सिमसिम पानी पऱ्यो भने चाहिँ अलि बिस्तारै हिँड्नुपर्छ क्या, किनकि लास्टै चिप्लो हुन्छ नि त बाटो होइन। त्यही भएर चाहिँ म पनि बिस्तारै हिँडिरहेको छु अनि डिस्टेन्समा पनि हिँडिरहेको छु म। मेरो अगाडि चाहिँ अलिकति टाढै छ गाडी, म चाहिँ यो पुल मुनि छिरेर माथि चढेर जाने हो। सबै गाडीहरू बिस्तारै हिँडिरहेका छन् होइन, म पनि बिस्तारै हिँडिरहेको छु। म चाहिँ अलासातिरबाट आएको, रियादतिर जाँदैछु। यताबाट गयो भने चाहिँ नो इन्ट्री लाग्दैन, बाहिर बाहिर गइन्छ होइन। रियादमा त 6 बजीदेखि नो इन्ट्री लाग्छ नि त, त्यही भएर गाइज म चाहिँ यताको बाटो जाँदैछु। अहिले चाहिँ बिहानको 7 बजेको छ होइन, लगभग यहाँबाट अझै 1-1.5 घन्टामा त म रियाद पुग्छु होला। कपाल पनि काट्नु छ कि साथीहरू होइन। म चाहिँ भर्खरै उठेर हिँडेको, यतैतिर सुतेको थिएँ होइन, लगभग 15-20 मिनट जति भयो होला म उठेर हिँडेको। पानी परिरहेको छ नि त, अनि यसो भिडियो बनाइदेऊ भनेर मैले चाहिँ भिडियो बनाएको गाइज। यो बाटो चाहिँ अलखरज पनि जान सकिन्छ, हरज पनि जान सकिन्छ होइन। हरज हुँदै अलासा दम्माम पनि जान सकिन्छ। बाटो त जताततै छ होइन, जताको बाटो गए पनि पुग्न सकिन्छ गाइज। अनि रियादतिर पनि यो बाटो जान्छ, बाइपास रोड छ नि त अहिले होइन, त्यही बाटो जाने हो म चाहिँ। गाडीहरू कुदिरहेका छन्।